दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
मोर्चा महासचिव अनित थापाको उपस्थितिमा मोर्चा कालेबुङ जिल्ला समितिको सांगठनिक सभा सम्पन्न। बीजेपीले चुनाव जितेर दिल्लीमा गएर रङ फेरेको मोर्चा महासचिव अनित थापाको भनाई। मोर्चा खरसाङ महकुमा समितिको तत्वावधानमा जनजाति र पहाडको पहिरोको समस्यामाथि बीजेपी र सांसद राजु विष्ट बोल्नुपर्ने विषय पोस्टरिङ। समान वेतन विषय लिएर कलकत्तामा भइरहेको धरनामा हिल तराई प्राथमिक शिक्षक सङ्गठनका प्रतिनिधिहरूले जनाउने सहभागिता। प्रणय प्रधानमाथि दिल्लीमा भएको प्राणघातक हमलाको कोठीधुरा ग्राम सुधार समाज खरसाङद्वारा प्रतिवाद। साउन लागेपछि विभिन्न शिव मन्दिरहरूमा भक्तालुहरूद्वारा जल अर्पण। अनि आगामी 19 र 20 जुलाईको दिन मनी ट्रस्टको आयोजनामा कालेबुङमा निशुल्क आँखा जाँच शिविर हुने।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय महासचिव अनित थापाको उपस्थितिमा आज मोर्चा कालेबुङ जिल्ला समितिले पार्टीका विभिन्न भातृ सङ्गठनहरूलाई लिएर यहाँको होम्स स्थित सार्वजनिक भवनमा साङ्गठनिक सभा सम्पन्न गरेको छ। लोकसभा अनि विधानसभा उपचुनावमा पार्टीले असन्तोषजनक परिणाम हासिल गरेपछि यो बेला मोर्चा आफ्नो साङ्गठनिक क्रियाकलापलाई दरिलो बनाउने उद्देश्यमा विभिन्न शाखा प्रशाखाहरूमा साङ्गठनिक सभा गर्दै पार्टीभित्रको समस्याहरूलाई सुल्झाउने मार्गतिर अघि आएर काम गरिरहेको छ। यसै सभालाई अघि बढाउँदै आज मोर्चा महासचिव अनित थापाको विशेष उपस्थितिमा कालेबुङ जिल्ला समितिले जिल्लाको विभिन्न भातृ सङ्गठनका प्रतिनिधि एवं कार्यकारी सदस्यहरूलाई लिएर सभा आयोजना गरेको हो। सभामा अनित थापासितै जिल्ला सभापति सञ्जवीर सुब्बा, केन्द्रीय सदस्य रुदेन सादा, युवा उपाध्यक्ष बारुद थापा, जिल्ला साङ्गठनिक सचिव विनय घिसिङ, नगरपालिका अध्यक्ष रवि प्रधान, केन्द्रीय सदस्य प्रवीण रहपाल, जिल्ला नारी सभापति कल्पना तामाङ अनि सम्पूर्ण भातृ सङ्गठनका प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभामा सम्बोधन राख्दै रवि प्रधानले भोट हार्नुको मुख्य कारण आफूहरूले आफ्नै परिवारलाई चुनाव चिन्हबारे अवगत नगराउनाले रहेको बताएका छन्।
पर्सनल मैले भ्यू देख्दाखेरि म आफै चाहिँ गाउँ गाउँमा वार्ड वार्डमा भाषण दिएर गाउँलेलाई यो हाम्रो पार्टीको विचार र पार्टीको झन्डा र पार्टीको सिम्बल र पार्टीको उम्मेदवारलाई चिनाउनुप्रति हामी लागेको थियौँ भने घाँटी फुल्लै फुल्लै च्यातेला जस्तो भएको थियो, भ्याइ नभ्याइ भाषण दिँदै हिँडेको थियो। तर प्रतिफल त्यसको पछाडि शून्य आउँदाखेरि म चाहिँ झसङ्ग झस्केँ। अरूलाई त भनिरह्यो, तर आफ्नै घरमा मैले आफ्नै स्वास्नीलाई, मेरो आफ्नै बुढीलाई पनि मैले सिम्बल चिनाइनँ। यो बिचमा तपाईँहरू पनि हुनुहुन्छ होला कतै, आफैलाई आत्मामा मुटुमा हात राखेर भन्नुहोस्, तपाईँले जति पनि हामी पार्टीमा छौँ, हामीले हाम्रो फ्यामिलीको हरेक एक एकजनालाई जसको भोटिङ राइट छ उनीहरूलाई हामीले यो विषयमा बतायौँ। सोध्यौँ भनेदेखि महाकाल बाबाको थानलाई छोएर हामीले कसम खाएर भन्नु भने 90% हामी लिडर, 90% हाम्रो साथीहरूले हामीले हाम्रो घरलाई बिर्स्यौँ र बिर्सिँदाखेरि हामीले यो सामना गर्नु परेको हो।
यसरी नै सभामा अन्य प्रतिनिधिहरूले पनि आआफ्नो वक्तव्य प्रस्तुत गरेका थिए।
यता सभाबारे विस्तृत जानकारी दिँदै जिल्ला युवा सचिव अमिर बस्नेतले यो एउटा संयुक्त रूपमा गरिएको पहिलो सभा रहेको बताउँदै आफूहरू राज्य सरकारसित मुछिएर होइन मिलेर काम गरेको बताएका छन्।
र आज सभा गर्नुको औचित्य चाहिँ के हो भने यो हाम्रो संयुक्त रूपमा सभा भएको थिएन, आलोचना सभाहरू भइरहेको छ कि जिल्ला समितिको छुट्टै, युवा मोर्चाको, नारी मोर्चाको छुट्टा छुट्टै चुनाव पश्चात पनि आलोचना सभाहरू भयो। र आजको सभा चाहिँ संयुक्त रूपमा हाम्रो जति पनि भातृ सङ्गठनहरू छ, युवा मोर्चा, नारी मोर्चा, विद्यार्थी मोर्चा अनि शिक्षक सङ्गठन, ट्रेड युनियन, चालक सङ्गठन सबैलाई लिएर चाहिँ आज संयुक्त रूपमा यो सभा यहाँनिर आयोजन गरिएको हो। उद्देश्य साङ्गठनिक रूपले अब हामीले कसरी काम गर्नुपर्ने, जुन चाहिँ रिजल्ट आयो इलेक्सनको, त्यस पश्चात हामीले कतिवटा कुरामा हाम्रो कमी कमजोरीहरू कहाँ कहाँ भयो र हामी जनतासम्म जानुको लागि कुन कुन पदक्षेपहरू अपनाउनु पर्छ अनि जनमुखी पार्टी है, जनताको लागि जनताको आवाज भएर अझै हामीले कुन कुन क्षेत्रमा काम गर्नुपर्छ त्यो कुराहरू पनि बताउनु थियो। अनि क्याडरहरूलाई अनि तल्लो तहमा शाखा लेभल, समिति लेभल, के अरे समष्टि लेभलमा पनि कसरी काम गर्ने अनि जनतासँग सटेर जनताको आवाज भएर जुन चाहिँ गाउँ बस्ती है, टोल टोल अनि सहरको जति पनि समस्याहरू छ अथवा जिटिए क्षेत्रभरि बसोबासो गर्ने जति पनि मानवहरूको है जनताको जुन चाहिँ समस्याहरू छ त्यो समस्यालाई कसरी सम्बोधन गर्ने र उहाँहरूको समस्याको निदानसम्म पुर्याउनुको लागि कुन कुन पदक्षेपहरू फेरि हामीले लिनुपर्छ त्यो विषयमा छलफल गर्नुको लागि आजको सभा सम्पन्न भएको हो।
र अथवा नीति सिद्धान्तमा केही परिवर्तन केही गरेको छ?
यो कुरा अब हुन त हामीले जनतासम्म अब हामीले सर्ट टाइम भयो कि जनतासम्म हामीले कन्भिन्स गर्न सकेनौँ। जसरी हाम्रो पार्टी कन्भिन्स भएको छ त्यो अनुसारले जसरी हाम्रो नेताहरूलाई कन्भिन्स गराउन सकेका छौँ त्यो अनुसारले तल्लो तहमा गएर जनताहरूलाई कन्भिन्स गराउन नसकेको हामीलाई भान भइरहेछ। हामी कन्भिन्स गराउनुको लागि, उहाँहरूलाई कन्भिन्स गराउनुको लागि हामी तल्लो तहमा झरेर काम गर्छौँ। हाम्रो एउटै मात्रै उद्देश्य हो कि राज्य सरकारसँग मिलेको हो, मुछिएको चाहिँ होइन। मिल्नु र मुछिनुमा भिन्न भिन्न कुराहरू हो। अनि हामी राज्य सरकारसँग किन मिल्यौँ भने जबसम्म हाम्रो मूल मुद्दा फत्ते हुँदैन तबसम्म राज्य सरकारबाट ल्याउनु पर्ने सहुलियतहरू, अड्केर बसेको सहुलियतहरू धेरै छ, जसले गर्दाखेरि गाउँ बस्ती गरिब किसान मजदुरहरू पीडित भएको छ। आज उहाँहरूलाई निकास दिनको लागि चाहिँ यो पदक्षेप लिएको हो र समयमा हामी जनता समक्ष गएर यो हामी बताउँछौँ, उहाँहरूलाई कन्भिन्स गर्ने प्रयास गर्छौँ। अनि हामी राज्य सरकारसँग मिल्दा कुनै पार्टीसँग मिलेको हुँदैन है, एउटा निश्चित एउटा पार्टीसँग मिलेको होइन, तर राज्य सरकारसँग चाहिँ एउटा एलायन्स राखेर है वेस्ट बेङ्गल गभर्मेन्टसँग मिलेर हाम्रो कतिवटा कमी कमजोरीहरू पुरा हुँदै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ गरेको। विपक्ष पार्टीहरूले हेर्ने दृष्टिकोण हुनसक्छ, तर हामी जुन प्रकारले काम गर्छौँ त्यो जनमुखी छ।
मोर्चा कालेबुङ जिल्ला समितिको सांगठनिक सभामा उपस्थित दिन आएका केन्द्रीय महासचिव अनित थापाले सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै बीजेपीले चुनाव जितेर दिल्ली पुगेपछि रङ बदल्ने काम गरिरहेको आरोप लगाउँदै आफूहरू चुनावमा टिएमसी भएर होइन एलायन्स भएर लडेको बताएका छन्।
आवश्यक पर्छ किन भन्ने कुरा आउँदैन। हेर्नुहोस्, अब हाम्रो क्याडरहरू छ यहाँनिर, उयोहरू छ, सबैलाई मैले भेट मेरो भेटघाट पनि मिटिङ हो। अनि कतिवटा एउटा डिसिसन लिनु पर्थ्यो, मैले त्यो डिसिसन लिने मिटिङ पनि हो। अनि त्यसै पनि सङ्गठन मिटिङ म चारैतिर बसेर हिँड्दै थिएँ। पहिला म अर्गनाइजेसनै काम गरी हिँड्थेँ, अनि मैले अर्गनाइजेसनको काम त मैले छोड्नु भएन, कारण यो यही हिसाबमा चाहिँ म साङ्गठनिक मिटिङ गर्नु आएको हो।
अच्छा दाजु, पार्टीले जुन प्रकारले अघि एउटा समीक्षा गर्दै थियो, विशेष गरी चुनावको परिणामलाई लिएर समीक्षा गर्दै थियो, त्यो समीक्षामा जुन प्रकारको कुरा छ है, जुन प्रकारको नीति सिद्धान्त जुन छ यसलाई लिएर पनि कुनै एउटा समीक्षा, कुनै निर्णय केही लिएको छ?
हेर्नुहोस्, अब मैले भनेको अनुसार जुन प्रकारले हाम्रो क्याडरहरूले, लिडरहरूले काम गरिरहेको छ यो कालिम्पोङको लागि, हाम्रो जुन चेयरम्यानले, कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यानले काम गरिरहेको छ, काम सबै ठिक भइरहेको छ। हेर्नुहोस्, अनि जुन योपालिको जुन हामी जहाँ भोटमा हामीले जुन चुक खाएको हामीले महसुस गऱ्यौँ, अब यो एउटा यसमा अलिक हामीले होमवर्क गर्नुपर्ने हामीले फिल गऱ्यौँ। हामी भएकोमा मान्छे त अहिले पनि तपाईँहरूले देख्नुहुन्छ बिहानदेखि भिड लागिरहेको हुन्छ, तर इलेक्सनमा मान्छेले के सोचेर भोट हाल्छ, हामीले कहाँ चेन्जेस ल्याउनुपर्छ, के ल्याउनुपर्छ। हुन त अब यो 2 वर्षमा 1,02,000 भोट बटुल्नु भनेको धेरै ठुलो भोट हो। हेर्नुहोस्, त्यो हामीले जतिसुकै भए पनि नयाँ अध्याय सुरु गरेको हो।
हजुर, कहीँ न कहीँ तपाईँले एउटा कुरा माने बारम्बार भन्दै आउनु भएको छ, आजको मिटिङमा पनि तपाईँले भन्नुभयो हामी हाम्रो नीति सिद्धान्त र हाम्रो मुद्दाले गर्दा होइन, तर हाम्रो फेसलाई एक्सेप्ट गरेन भन्नुको मतलब चाहिँ के पार्टीमा तपाईँले ठुलै फेरबदल ल्याउने विषयमा तपाईँ जानुहुन्छ एउटा?
होइन, पार्टीमा हामीले बिस्तारै बिस्तारै फेरबदल ल्याउँदैछौँ। हेर्नुहोस्, जतिसुकै भयो भने समाजले शिक्षाविद लर्नेड मान्छे नै खाँचो हुन्छ। हेर्नुहोस्, मैले भन्दैछु, म आफू काम गर्दाखेरि जहिले पनि आफूले आफूलाई म शिक्षित व्यक्तिहरूलाई अगाडि राखेर म काम गर्ने गर्छु। र त्यो हाम्रो समाजलाई, हाम्रो समाज साँच्ची नै राम्रो दौडाउनु हो भने त हामीले उहाँहरूलाई गएर रिक्वेस्ट गरेर पनि उहाँहरूलाई हामीले अगाडि सार्नु जरुरी छ। राजनीति गर्नु इम्पोर्टेन्ट मात्रै होइन, कालिम्पोङको लागि राम्रो हुनुपर्छ, दार्जिलिङको लागि राम्रो हुनुपर्छ, खरसाङको लागि राम्रो हुनुपर्छ, मिरिकको लागि राम्रो हुनुपर्छ। त्यो सोच राख्नुपर्छ। म लिडर हुनुपर्छ, म सधैँ चेयरम्यान हुनुपर्छ भनेर सोचेर काम गर्नु हुँदैन। हाम्रो जातिलाई, हाम्रो सोसाइटीलाई हामीले अगाडि कसरी लानु, त्यो सोच पनि बनाएर काम गर्नुपर्छ हामीले।
तपाईँको मूल सिद्धान्त जुन छ, सरकारसित मिलेर काम गर्ने जुन तपाईँको मूल सिद्धान्त छ, यही सिद्धान्तलाई नै गत चुनावमा जनताले नकारिदिएको कहीँ न कहीँ यो अनुभव भइरहेछ अथवा पर्यवेक्षकहरूले त्यही निरूपण निकालिरहेको छ। त्यस कारणले गर्दाखेरि पार्टीले कुनै एउटा ड्रास्टिक सिद्धान्तलाई चाहिँ आफ्नो चेन्ज गर्ने कुनै फैसला लिएको छ अथवा सोच बनाएको छ?
हेर्नुहोस्, सरकारसँग नमिलेन भने मैले यहाँको मान्छेको केही पनि गर्न सक्दैन। अनि मैले मेरो सोचै मैले हेर्नुहोस् रियालिटी राजनीति गर्ने, पाहाडमा रियालिटीको पोलिटिक्स गर्ने सोचेर अगाडि आएको हो। अनि यो सोचमा म कहीँ फेल भएको जस्तो मलाई लाग्दैन। अहिले इलेक्सन जित्यो, यो भल पहिरो तपाईँले तल टिस्टामा त्यस्तो डरलाग्दो काण्ड भयो, सबैतिर गयो। तपाईँहरू इलेक्सन जितेको लिडर पाउनुभयो कि मलाई सरकारले नोमिनेट गरेको लिडर पाउनुभयो? जहाँ पाए हेर्नुहोस्, मान्छेले यत्रो डरलाग्दो दुःख पाइरहेछ, यत्रो डरलाग्दो बीजेपीले तपाईँहरूलाई हाम्रो राजु विष्टलाई एमपीलाई भोट हालेर दियो र त्यत्रो 4-5 जना त्यहाँनिर आहत भएर टिस्टामा बसिरह्यो। र आर्मी डिप्लोय गर्नु सक्नु त पहिला एमपीहरूले छिटो हुन्थ्यो हामीले गर्दा पनि। र हामी गएर त्यहाँ पनि गभर्मेन्टलाई चिठी लगाएर हिजोदेखि त्यो आर्मी नेभी डिप्लोय गर्ने काम भयो। हेर्नुहोस्, र तपाईँहरू सोच राख्नुहोस्, यहाँनिर म वेस्ट बेङ्गलमा बसेर दिल्लीमा ताकेर हुन्छ? 10 वर्ष दिल्लीमा ताक्यौँ हामीले, अब 15 वर्ष भयो र 15 वर्ष दिल्लीमा ताक्दाखेरि पनि जिताएर पठायौँ नि हामी लिडरहरूलाई। जाने बित्तिकै हेर्नुहोस्, यहाँबाट गोर्खाल्यान्ड भनेर गयो, जाने बित्तिकै उनीहरूले फेरि रङ चेन्ज गर्यो। हिजो अस्ति स्टेट प्रेसिडेन्ट त खुल्ला आमले पनि भन्यो फेरि यो गोर्खाल्यान्ड हाम्रो मुद्दा होइन भनेपछि हामीलाई गोर्खाहरूलाई लटाउने काम भएको हो नि त। र कोही न कोहीले यसलाई प्र्याक्टिकल र सिद्धान्तको यो चिज के हो भनेर बुझाउनु निक्लिनुपर्छ। हेर्नुहोस्, र यही लाइनमा बुझाउँदा मैले 1,02,000 भोट पाएको हो, तपाईँहरूलाई थाहा छ। अब यो बढ्दै जान्छ नेक्स्ट भेटमा, यो घट्ने होइन। हेर्नुहोस्, यो चिज बुझेर त्यत्रो त्यहाँको हस्ती नेता तपाईँहरूले देख्नुभयो, जिएनएलएफको हस्ती नेता पनि यो चिज चाहिँ होइन रहेछ, अनित थापाको र विनय तामाङको सिद्धान्त नै ठिक रहेछ भनेर हिजो अस्ति भोटमा हाम्रो एमपीको लागि प्रचार गर्ने व्यक्ति अहिले हामीसँग छ। यही हो तपाईँहरूको अगाडि इक्जाम्पल।
विकाससँग सेन्टिमेन्ट
विकाससँग सेन्टिमेन्ट जित्नुको लागि काम गर्नुपर्छ। सेन्टिमेन्ट जित्नुको लागि भए हाम्रो गोर्खाको लागि हामी बोल्नुपर्छ, गोर्खाले दुःख पाएकोलाई हामी बोलेको हुनुपर्छ। हाम्रो दिल्लीमा नानीहरू बिमारी हुँदा हामीले उनीहरूको सुनवाई गरेको हुनुपर्छ। यो होइन कि गोर्खाल्यान्डै मात्रै ठुलो कुरो होइन भने हेर, गोर्खाल्यान्ड हाम्रो सेन्टिमेन्टल इस्युज हो। यो चिजलाई रेस्पेक्ट, गोर्खाल्यान्डलाई त कसले रेस्पेक्ट, सबैले रेस्पेक्ट गरेको हुनुपर्छ, जसले पनि गर्छ यो चिज।
यसको मतलब जनतालाई तपाईँ यो आह्वान गर्नुहुन्छ कि गोर्खाल्यान्ड जुन सेन्टिमेन्ट छ त्यसलाई केही दिनको निम्ति स्थगित राख्नु, जो मनमा छ मनको मनमै राख्नु, यो तपाईँ आह्वान गर्नु
होइन? मनमा किन राख्ने, खुलेर बोल्दा पाइहाल्यो, मुख कसले थुनेको छ होइन? हामी प्रत्येक भाषणमा जय गोर्खा जय गोर्खा भन्दैछौँ, भन्नु त पायो नि भाइ, भन्नुलाई रोक्नु हुँदैन, मनको कुरा पोख्नु जहाँ पनि पायो। तर हाम्रो सुन्दैनले सुन्दैछ, जसले गोर्खाल्यान्डलाई डिमान्ड लगेर भोट हालेर पठायौँ हामीले, यत्रो जितायौँ, अब भोट सक्ने बित्तिकै गोर्खाल्यान्ड हुँदैन भन्दैछ। अब त्यो अहिले हामीले जो हाल्यौँ, अब यसको लागि त हामीले पनि तिनीहरूलाई साह्रो धोका भयो नि भाइ, हामीमाथि धोका भएकोमा त हामी बोल्दैछौँ त अहिले।
जुन चाहिँ BCD कर्मचारी गठन गर्ने ल्याइरहेको छ
भाइ एउटा कुरो नि, टिएमसी हामी त गोर्खा जनमुक्ति मोर्चाको झन्डा लडेको नि। हो, हाम्रो इलेक्सनमा एलायन्स भयो टिएमसीसँग। एलायन्स भनेको हामी टिएमसी होइन नि, त्यो त एलायन्स मात्रै हो नि त। कुनै पोलिटिकल पार्टीले एलायन्स गर्नु पायो नि त। जुनै पनि इलेक्सनमा हेर्नु न पाउँछ त एलायन्स, ठुल्ठुलो इलेक्ट्रो यो पोलिटिसियनहरू पनि एलायन्सबाट लड्छ नि। र हाम्रो एलायन्स पार्टी मात्रै, हामी एलायन्सबाट लडेको नि, हामी टिएमसी भएको होइन, एलायन्स हुनु त पायो।
अर्कोतिर जीटीएभित्र भ्रष्टाचार भइरहेको कुरा साथै शिक्षक नियुक्तिमाथि धाँधली भइरहेको कुरामाथि प्रश्न गर्दा थापाले शिक्षक नियुक्तिमा धाँधलीको कुरा केवल सुन्नमा मात्र आएको बताउँदै जसले पाउनुपर्ने हो उसलाई आफूले जस्टिस गर्ने भएको बताएका छन्।
र अब धाँधली भएको विषय सुन्नुमा आएको हो र अहिले टिचर पाउँदैछ, सबै टिचरहरू खुसी नै छ, कहीँ धाँधली भएको छैन। अनि गिटाब्लुमा मैले पनि त एकदमै यो चिज मेरोमा आइरहेको छ नलेज, पत्रिकाबाट निक्लिँदैछु, मैले इन्क्वायरी पनि गरेको छु। गिटाब्लुको एउटा टिचरले पनि अहिले नोकरी पाएको छ भने मलाई प्रुफ देखाइदिनुहोस्। म चाहिँ जबसम्म रिभ्यू गर्दिनँ, जबसम्म पक्का जेन्युन के हो त्यो हेर्दिनँ, तबसम्म म त्यस्तो कुराहरू छोड्नेवाला पनि छैन। अनि म त्यो जस्टिस जसले पाउनुपर्छ त्यसलाई म जस्टिस दिएको पनि हुन्छु। हेर्नुहोस्, त्यही कारण त मैले यो अहिले यो चिजलाई मैले त्यो स्कुलको कुनै पनि अपोइन्टमेन्ट दिएको छैन। हेर्नुहोस्, विनिता छेत्रीको मैले पेपरमा पनि पढेँ, कोर्ट केस पनि सुनिरहेको छु। अनि उसलाई अन्याय भएको छ भने उसको लागि म बोलिदिएको हुन्छु, मैले गरिदिएको हुन्छु, तर मलाई इभिडेन्स पेपर डकुमेन्ट पनि चाहिन्छ। मैले सुन्नुमा आउँदा त्यो स्कुलमा कतिवटा फेक डकुमेन्ट्सहरू पनि मतलब त्यसमा हालेको छ भनेर सुन्नुमा आउँदैछ, तर मैले सुन्नुमा आएर पनि हुँदैन, मलाई इभिडेन्स चाहिन्छ। त्यहाँ मैले डिआईलाई इन्स्ट्रक्ट गरेको छु, त्यहाँको मलाई टोटल रिपोर्ट दियो, त्यसको भित्र म डिसिजन लिन्छु भनेर। गठन गर्छ भन्ने अगाडि होइन भाइ, नोटिफिकेसनै मैले क्लियर छोडिदिएको छु भन्ने होइन, त्यो नोटिफिकेसन निक्लेको छ। अब हामीले अब कमिटी बनाउनुपर्छ, एउटा चेयरम्यान, त्यो कमिटीमा चेयरम्यान नियुक्ति गर्नुपर्छ। अनि हाम्रो एउटा चेयरम्यान खोज्दाखेरि पनि हामी एकदम रिटायर आइएएस अफिसरहरू ट्राई गर्दैछौँ, किनभने यो एडमिनिस्ट्रेटिभ लेभलको कुरा हो, त्यहाँ जान्ने व्यक्ति नै हुनुपर्छ। भाइ म उनीहरूसँग मेरो डेली जोगाजोग छ। अनि उनीहरूलाई मैले मिटिङमा पनि भनेको छु, उनीहरूकोसँग उनीहरूको टोटल दस्तावेजहरू लिएर उनीहरूको पोलिटिकल सेटलमेन्ट गर्नु छ मैले। अनि मैले प्रिन्सिपल सेक्रेटरी उनीहरूको छिटो मेरो उनीहरूको एउटा यो मिटिङ हुनेवाला छ, त्यहाँबाट त्यो लिएर चाहिँ मैले हाम्रो कुन आधारमा चाहिँ उहाँहरूलाई हामीले गभर्मेन्टमा राख्नुपर्छ उनीहरूको पोलिटिकल सेटलमेन्ट। किनभने हेर भाइ, यो इन्टरभ्यू भनेको एउटा एजलाई पनि डिफर गर्छ, कतिजना एज हुनेहरूलाई हामीले त्यसलाई एडजस्ट गर्नु सकिन्छ होला सायद, तर त्यो मैले भन्नु सक्दैन पोलिसीले के भन्छ। तर उनीहरूको लागि म अहिलेदेखि होइन धेरै पहिलादेखि बोलेको उनीहरूलाई याद छ। मलाई अस्थायी कर्मचारीको पोजिसन मलाई त्यो थाहा छ, उनीहरूको रिटायरमेन्ट फेसिलिटी छैन, उनीहरूको रिटायरमेन्ट फेसिलिटी पाउनुपर्छ भन्ने बेलामा व्यक्ति पनि मै हो। तर उनीहरूलाई मैले अस्ति पनि खरसाङमा डल्लैलाई मिटिङ बोलाएर तिमीहरूको टोटल डकुमेन्ट्स रेडी गरेर छिटोभन्दा छिटो उनीहरूलाई इन्स्ट्रक्ट गरेको थिएँ। उनीहरू डकुमेन्ट्स रेडी गरेर तिनीहरूको मेरो हाम्रो प्रिन्सिपल सेक्रेटरी म आफै र प्याटको डिपार्टमेन्टबाट मिटिङ गरेर यसको हामीले केही न केही यसको छलफल गर्छौँ।
सूचना एवं संस्कृति विभागबाट एउटा माने कन्ट्र्याक्चुअल कर्मचारीहरू माने नियुक्त भएको थियो, जसको अहिलेसम्म रिन्यू भएको छैन, धेरै धेरै रिन्यू भएको छैन। यो किन भएको छैन र यसलाई रिन्यू गर्ने पक्षमा छ कि छैन?
हेर भाइ, एउटा कुरो जुनै कुरा पनि सरकारमा बसेर सरकारी सिस्टममा काम गरेको हुनुपर्छ। अनि मैले त्यही कारण सरकारलाई बार बार लेटर लेखेर चिठी लेखेर हामीलाई अप्रुभल पोस्ट छ, त्यो पोस्टमा हामीले नियुक्ति गर्ने अथोरिटी दिनुहोस् भन्दाखेरि यो अथोरिटी दिएको नि। यो 2 नम्बरी नोकरी कहिलेसम्म दिने हाम्रो मान्छेलाई? र मैले 1 नम्बर बनाउनु खोजेको, 1 नम्बरको कागज आएको छ, अब कमिटी बनाएर जुनै पनि नियुक्ति 1 नम्बर प्रकारले हुन्छ। त भाइ हेर, यस्तो कुरामा म तिमीलाई अब पब्लिसिटी गर्नु चाहन्न। मैले अस्ति पनि भने अब कसै बिमारी भइरहेछ, त्यो विषयमा अब बिमारीलाई मैले के दिएँ भनेर उनीहरूको घरको परिवारलाई कस्तो परिरहेछ र उनीहरूलाई मैले के दिएँ भनेर हल्ला गर्नु मिल्दैन नि भाइ। मैले दिने मान्छेले हल्ला गर्दैन, तिमीहरूले सोधिहाल्यो भनेर भन्नु मलाई कर लागेको मात्रै हो। त्यो नानी हाम्रो खरसाङको तिनधारे बासी हो, मैले उनीहरूलाई पहिल्यै हेल्प गरिसकेँ। अनि उनीहरूको बाबुआमासँग मेरो डेली कन्ट्याक्टमा छ, त्यो नानीको कन्डिसन पनि म डेली सोच्दैछु। तर कसैलाई दुःख परेको बेलामा चाहिँ मैले दिइसकेपछि चाहिँ त्यसको एडभर्टाइजमेन्ट गर्नु राम्रो होइन। तिमीहरूले यस्तो कुरा सोध्नु पनि राम्रो होइन भाइ, बुझेन? त्यो दिने मान्छेले दिन्छ आफै, तर यो दिएपछि फेसबुकमा नक्साहरू निकालेर दिने मान्छे चाहिँ बिमारीलाई सहयोग गर्छ भने दिलबाट गर, त्यसलाई प्रचारमा नल्याऊ।
लोकसभा सांसद राजु विष्टले पहाडमा भइरहेको प्राकृतिक आपदा विषयमा उचित पहल नगरिएको भन्दै यसको विरोधमा आज खरसाङ बजार समष्टि अनि खरसाङ महकुमा समिति युवा मोर्चाद्वारा खरसाङ बजारमा पोस्टरिङ गरिएको छ।
लोकसभा सांसद राजु विष्ट अनि गोजमुमो संस्थापक अध्यक्ष विमल गुरुङ अनि रोशन गिरीको विरोधमा आज सहरमा युवा मोर्चाका केन्द्रीय सदस्य कमलेश राईको अगुवाईमा पोस्टरिङ गरिएको थियो। पोस्टरमा जनता अब जाग्नुपर्छ, भाजपालाई सहयोग गर्नु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु हो, जनजातिको मुद्दामाथि मन्त्रीको बयानमा राजु विष्ट, निरज जिम्बा, विमल गुरुङ, रोशन गिरीले जनतालाई जवाब दिएको हुनुपर्छ आदि आदि लेखिएको थियो। पोस्टरिङबारे युवा मोर्चा केन्द्रीय सदस्य कमलेश राईले थप बताएका छन्।
यो जातिको हित र यो माटोको हित मात्र भएर हुँदैन, तर यहाँ अब जुन चाहिँ हामीले अहिले फेस गरिरहेको छौँ लोकल इस्युजहरू, जुन चाहिँ अब पहिरो अहिले चपेट परिरहेको छ मान्छेको, यहाँ खानु नपाउनु भयो, त्यो चिजहरूलाई पनि एउटा हामीले आज जनताको छेउमा चाहिँ ल राख्नु चाहेको कि अब तपाईँहरूले भोट त हाल्नुभयो, तर यो उहाँले पनि अब एउटा जुन चाहिँ यहाँको नेतृत्व भन्ने गइरहेको छ उहाँहरू पनि आएर यसो यो ती चिजहरू हेर्नुपर्छ भन्ने हामी चाहिँ राखेको है।
शिक्षकहरूको समान वेतन विषय लिएर कोलकातामा भइरहेको धरना प्रदर्शनीमा यता हिल तराई प्राथमिक शिक्षक एसोसिएसन कालेबुङ जिल्ला समितिका प्रतिनिधिहरूले सहभागिता जनाउने भएको एसोसिएसनका मूल सचिव रूपमणि प्रधानले जानकारी गराएका छन्।
अहिले जुन चाहिँ कलकत्तामा विकास भवनमा सम्पूर्ण बङ्गालभरिको प्राथमिक शिक्षक शिक्षिकाको हितको लागि पे ब्यान्ड 4 HS scale लागू हुनुपर्ने अनि साथै अहिलेको महँगाई भत्ता हेर्दाखेरि अरू राज्यमा जस्तै बङ्गालमा पनि हाम्रो शिक्षक शिक्षिकाले वेतन बराबरीको वेतन पाउनुपर्ने भन्ने जुन चाहिँ धरना अथवा आमरण अनसन चलिरहेछ तल, र यसलाई हामी सम्पूर्ण यो पहाडको सम्पूर्ण शिक्षक शिक्षिकाको हितलाई सम्झेर आज SCPTA Kalimpong District Committee, Hill Terai Primary Teachers Association Kalimpong District, हामी त्यस मुभमेन्टलाई समर्थन जनाउँदै आज यो प्रेस विज्ञप्ति हामी गर्दछौँ। अनि उहाँहरूले जुन चाहिँ कार्य तल गर्नुहुँदैछ है, भविष्यमा हामीले प्लान गर्दैछौँ हाम्रो जति पनि कालिम्पोङ दार्जिलिङका प्रतिनिधि टोलीहरू भोलिको दिन जानु परे आवश्यक भए हामी जानेछौँ र हामी अरू सम्पूर्ण कालिम्पोङ डिस्ट्रिक्टका टिचर्सहरूलाई हामी आह्वान पनि गर्न चाहन्छौँ, यदि आउँदो दिनमा दरकार परेको खण्डमा यदि हामी भारी मात्रामा तल जानु परेको खण्डमा जानु परे तपाईँहरू पनि तयार बसिदिने, किनभने यो हाम्रो अधिकारको कुरा हो, हामीले पाउने सहुलियतको कुरा हो। र यसले गर्दाखेरि अहिले हामी प्रतिनिधि टोली मात्रै जाने हाम्रो सरसल्लाह चल्दैछ र आउँदो दिनमा सम्पूर्ण सदस्य पनि जानु परे तपाईँहरू सबैजना तयारी बसिदिने यो प्रेस माध्यमबाट हामी तपाईँहरूलाई अनुरोध गर्दछौँ। आज कालिम्पोङमा गोर्खा जनमुक्ति मोर्चा चेयरम्यानले एउटा सभा डाक्नु भएको थियो होम्स परिसरमा र त्यस सभामा पनि हामीले यो विषयहरूमा चर्चा गर्दाखेरि हाम्रो जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूले पनि यस विषयमा हरियो झन्डी हामीलाई देखाउनु भएको छ र तपाईँहरूले पूर्ण समर्थन गर्नुहोस् र आफ्नो अधिकारको लागि लड्नुहोस् भन्ने उहाँले पनि हामीलाई आश्वासन दिनुभएको छ।
हिल तृणमूल काङ्ग्रेसको सांगठनिक सभा मङ्गलबार खरसाङको एउटा निजी होटलमा खरसाङ महकुमा अन्तर्गत विभिन्न शाखाका प्रतिनिधिहरूलाई लिएर सम्पन्न गरिएको थियो। 2019 को लोकसभा चुनाव सम्पन्न भएपछि धेरै अन्तरालपछि हिल तृणमूल काङ्ग्रेसले खरसाङमा एउटा विशेष सांगठनिक सभा आयोजना गरेको हो। उक्त सभामा टिएमसीका प्रतिनिधिहरू खरसाङ महकुमा अन्तर्गत रहेका विभिन्न ठाउँबाट उपस्थित रहेका थिए। टिएमसी वरिष्ठ नेता एवं टिएमसी चेयरम्यान प्रदीप प्रधानको विशेष उपस्थितिमा सम्पन्न सभामा खरसाङ महकुमा सभापति मिङमा भोटिया विशेष रूपले उपस्थित रहेकी थिइन् भने खरसाङ महकुमा कार्यकारी सभापति आरिफ खान, जिल्ला ट्रेड युनियन सभापति दीपक प्रधान लगायत विभिन्न बोर्डका चेयरम्यान, भाइस चेयरम्यान अनि शाखा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभाको अवधि पार्टीको विभिन्न सांगठनिक विषयहरू सँगसँगै आउँदो 21 जुलाईमा कलकत्तामा हुने शहीद दिवसमाथि चर्चा परिचर्चा गरिएको थियो। यसरी नै पार्टीलाई अझ कसरी बलियो बनाएर अघि बढाएर लानुपर्ने हो, साथै बोर्डभित्र भइरहेको विविध कुराहरूमाथि पनि चर्चा परिचर्चा गरिएको थियो।
र बोर्डको पनि जति पनि अब गभर्मेन्टले भन्दैछ र 8वटा बोर्डमा हामी परिवर्तन ल्याउँछौँ भनेर त्यो विषयमा पनि हामी कुरा गर्ने। साथै हाम्रो आजको सभाले चाहिँ हाम्रो खरसाङ क्षेत्रमा बोर्डमा कतिजना पार्टीको मेम्बरहरू छ त्यो नियोकेर त्यो हेरेर चाहिँ त्यसमा थप मेम्बर हामी पार्टीबाट दिने र बोर्डलाई पनि अब उपरान्त चाहिँ पार्टीको गाइडलाइनमा चाहिँ पार्टीको निर्देशमा पार्टीको गाइडलाइनमा चाहिँ सुचारू रूपले काम गरिदिने हामीले आजको सभामा प्रस्ताव दियो।
पत्रकारहरूलाई सम्बोधन गर्दै प्रदीप प्रधानले सभामा विशेष तीनवटा विषयहरूमाथि चर्चा परिचर्चा गरिएको बताएका छन्।
यो विशेष सभा राखिनुको मुख्य कारण चाहिँ हो, अस्ति जुन चाहिँ इलेक्सन भएको थियो मेमा, पार्लियामेन्ट इलेक्सन, त्यो इलेक्सनमा हाम्रो हार भयो, त्यसको समीक्षा 1 नम्बर। 2 नम्बर आयो 21 तारिक, यही महिना 21 तारिक जुलाईको दिन हाम्रो शहीद दिवस तृणमूल कङ्ग्रेस पार्टी हाम्रो सीएम सुश्री ममता ब्यानर्जीको नेतृत्वमा शहीद दिवस मनाइँदैछ र त्यसमा जाने र प्लस हाम्रो पहाडको जुन चाहिँ अहिलेको अवस्था छ, यो वर्तमान अवस्थालाई लिएर 10 जनाको कमिटी बनाउने आज निर्णय भयो हेल्थ तृणमूल कङ्ग्रेस खरसाङ महकुमाले। र यो 10 जनाको टोली गएर चाहिँ हाम्रो यहाँको अब्जर्भर पिडब्ल्युडी मन्त्री श्रीमान अरूप विश्वास अनि माननीय मुख्यमन्त्रीलाई भेटेर यहाँको वर्तमान स्थिति र आउने दिनमा के पाराले चाहिँ यो सङ्गठन राम्रोसँगले गर्न सकोस् भन्ने हेतुमा चाहिँ हामी त्यो विषयमा चाहिँ कलकत्ता गएर डिसिजन गर्ने, डिस्कस गर्ने भन्ने निर्णय भयो।
खरसाङबाट मोहन प्रसादको यो रिपोर्ट। कोठीधुरा ग्राम सुधार समाजद्वारा दिल्लीको कोटलामा प्रणय प्रधानमाथि भएको प्राणघातक हमलाको निन्दा गर्दै आज सुके थानामा प्राथमिकी दर्ता गरिएको छ।
नागरी धजे समष्टिको एभरग्रोभ चियाबारी निवासी सर्जेलाल प्रधान अनि झुना प्रधानका छोरा प्रणय प्रधानमाथि दिल्लीको कोटलामा प्राणघातक हमला भएको थियो। कसैको जन्मदिनमा सहभागी बनेर आउने क्रममा उनीमाथि हमला भएको बताइएको छ। उक्त घटनालाई केन्द्र गरेर कोठीधुरा ग्राम सुधार समाजले बुधबार प्रतिवाद सभा आयोजना गर्दै दोषीलाई पक्राउ गरिनुपर्ने माग गरेको छ। यसै विषय लिएर समाजका प्रतिनिधिहरूले सुके थानामा प्राथमिकी पनि दर्ता गरेको हो। पवन कुमार राईको अध्यक्षतामा विक्रम प्रधानले सञ्चालन गरेको सभामा प्रणयकी आमा, बाबा, काका साथै ग्रामवासीहरूको उपस्थिति रहेको थियो। सभामा भारतीय गोर्खा जातिको सुरक्षामाथि प्रश्न चिन्ह खडा भएको उल्लेख गर्दै वक्ताहरूले प्रशासन समक्ष दोषीलाई कठोर सजाय दिनुपर्ने माग गरेका छन्। त्यसपश्चात समाजका प्रतिनिधिहरूले सुकेपोखरी थानामा प्राथमिकी दर्ता गरेका हुन्।
प्रणय प्रधान दिल्लीमा कार्यरत थिए। अभाग्यवश 16/7/2019 को राति बर्थडे पार्टीबाट फर्कँदा प्रणय लगायत उसका साथीहरूसँग नयाँ दिल्ली कोतला थाना अन्तर्गत 3 असामाजिक तत्त्वहरूले प्राणघातक हमला गरेको हुँदा प्रणय प्रधान अहिले मृत्युसँग सफदरजंग अस्पतालमा उपचाराधीन छ। त्यसलाई लिएर कडाभन्दा कडा दोषीहरूलाई पक्रेर कडाभन्दा कडा सजाय दिने हामी अनुरोध गर्दछौँ।
गत 10 जुलाईको दिन बागपुल छेउ दुर्घटनाग्रस्त बनेको वाहन अनि पर्यटकहरूको खोजी यथावत रहेको छ भने त्यहाँ खटिएका विभिन्न टोलीहरूलाई विभिन्न सङ्घ संस्थाहरूद्वारा खाना र पिउने पानीको बन्दोबस्त गरिएको छ।
यसरी खोजी गर्ने क्रममा लागि परेका एनडीआरएफ टोली साथै थुप्रै स्वयंसेवक दलका प्रतिनिधिहरू अनि मानिसहरूलाई खाना अनि पिउने पानीको व्यवस्थाहरू पनि विभिन्न सङ्घ संस्थानहरूले गर्दै आइरहेको छ। यसै क्रममा आज आठौँ दिनको क्रममा ड्राइभर एसोसिएसन अनि अखिल भारतीय महिला जनसङ्घले उक्त व्यवस्था गरेको छ। यस विषय महिला सङ्घ नेत्री अनि ओदलाबाडीका एक चालकले बताएका छन्।
ड्राइवर का भी यूनियन आए मंडे से, तो फिर हम लोग ने क्या किया कि इसमें हम लोग जाकर के पुलिस स्टेशन के सामने जाकर के हम लोग ने नारा भी लगाया, जाकर के हम लोग ने अपना बात रखा गवर्नमेंट के सामने में, और नेवी का भी हम लोग ने डिमांड किया। उसके बाद ये काम आगे बढ़ी है, शुरू हुआ है। तो अभी देखिए उसके बाद फोर्स आए, गौतम देव जी भी आए, उन्होंने भी अपना पॉइंट ऑफ व्यू बताया, वो भी अपना काम कर रहे हैं अपने हिसाब से, वो भी अपना।
कल को भी हम लोग गए थे, लेकिन कल को वहाँ पे उतना कोई खास पब्लिक नहीं था, कल उतना ये नहीं था, कल को हम लोग का प्रोग्राम नहीं हो पाया, जिसके कारण से हम लोग आज को प्रोग्राम कर रहे हैं।
सुके पोखरेबुङ क्षेत्रको सार्वजनिक शिव मन्दिर स्थित शिवलिङ्गमा आज साउन महिनाको पहिलो दिन भक्तालुहरूद्वारा जल अर्पण गरिएको छ।
विशेष साउन महिनाको आरम्भदेखि अन्तसम्म भगवान शिवको पूजा गर्ने गरिन्छ। यसरी आजको दिनदेखि सूर्य कर्कट राशिमा प्रवेश गर्ने एवं दक्षिणायन सुरु हुने शास्त्रहरूमा उल्लेख रहेको पण्डित अम्बिका प्रसाद पौडेलले बताएका छन्।
र शास्त्रोक्त नियमअनुसार, शास्त्रले बताए अनुसार आजको दिनदेखि श्रावण महिनाभरि भगवान भोले बाबालाई जलार्पण गर्नाले सम्पूर्ण सुख प्राप्ति हुन्छ अथवा मनोकामनाहरू प्राप्ति हुन्छ भन्ने शास्त्रोक्त भनाइ छ। र जसको छोराछोरी छैनन्, उहाँहरूले पनि आजदेखि भक्तिभावसितले श्रीमान श्रीमती दुवै मिलेर भगवान भोले बाबाको पूजा अर्चना जलार्पण गरे भने छोराछोरी प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ।
सात्विक भोजन ग्रहण गरेर यसरी आजबाट भक्तालुहरूद्वारा शिवलाई जल चढाउने गरिन्छ भने यस अवधि भक्तालुहरू व्रत बस्ने पनि गर्दछन्, जसबाट आ आफ्ना मनोकामना पूरा हुने भक्तालुहरूको आस्था रहेको छ।
मेची नेत्रालय अस्पतालको सहयोगमा मनी ट्रस्टद्वारा आगामी 19 अनि 20 जुलाईको दिन कालेबुङमा निशुल्क आँखा जाँच शिविर हुने मनी ट्रस्टकी स्वास्थ्य अधिकारी सलिना थापाले जानकारी गराएकी छन्।
रहेका छौँ है। अन्त यो 19 तारिक चाहिँ तपाईँको भालुखोप जुन चाहिँ स्कुल छ, nursery school, tiny tot school, अनि यो तकदामा चाहिँ तपाईँको ट्राइसम हल तकदामा चाहिँ हामीले यो आँखा जाँच शिविर चाहिँ हामी राख्न गइरहेका छौँ है। अन्त हामी यो भन्न चाहन्छौँ कि यो आज प्रेस रिलिजको मार्फत चाहिँ कि जतिजना अब आँखाको बिरामीहरू हुनुहुन्छ है, जतिजनाले चाहिँ अब आँखा जाँच्न सकिरहनु भएको छैन, यो शिविरमा आएर चाहिँ यो शिविरको यो निःशुल्क आँखा जाँचको चाहिँ तपाईँहरूले लाभ उठाइदिनुहोस् है। अनि यो जुन चाहिँ आँखा जाँच शिविर छ, त्यहाँ चाहिँ हाम्रो मेची नेत्रालय आई हस्पिटलका एकदमै राम्रा डक्टर्सहरू आउन गइरहेका छन् है। र विगतका दिनमा पनि हामीले धेरै यसरी आँखा जाँच शिविरहरू राखेका थियौँ है, धेरै सफल भएर गएका थिए। अनि जतिजना अब अपरेसन्सहरू भन्नुहुन्छ डक्टर्सहरूले है, कतिजनाको अब त्यो मोतीबिन्दुहरू भएको अपरेसन्सहरू भन्नुहुन्छ र जतिजना चाहिँ अब एकदमै नसक्ने आर्थिक अवस्था कमजोर भएकाहरूलाई चाहिँ ट्रस्टको मार्फत चाहिँ हामीले लगेर है उहाँहरूलाई अपरेसन गराएर हामी ल्याउने गर्छौँ। र विगतका धेरै यो जुन चाहिँ जाँच शिविरहरू थियो, त्यसमार्फत पनि हामीले धेरै यसरी अपरेसनहरू गराएर ल्याएर सफल भएका छन् है। र यही हामी फेरि आह्वान गर्न चाहन्छौँ कि आउँदो 19 र 20 जुलाईको दिन चाहिँ तपाईँहरूले एकदमै आएर चाहिँ यस शिविरको चाहिँ लाभ उठाइदिनुहोस्।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेन्ट रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
मोर्चा महासचिव अनित थापाको उपस्थितिमा मोर्चा कालेबुङ जिल्ला समितिको साङ्गठनिक सभा सम्पन्न। बीजेपीले चुनाव जितेर दिल्लीमा गएर रङ फेरेको मोर्चा महासचिव अनित थापाको भनाई। मोर्चा खरसाङ महकुमा समितिको तत्वावधानमा जनजाति र पहाडको पहिरोको समस्यामाथि बीजेपी र सांसद राजु विष्ट बोल्नुपर्ने विषय पोस्टरिङ। समान वेतन विषय लिएर कलकत्तामा भइरहेको धरनामा हिल तराई प्राथमिक शिक्षक सङ्गठनका प्रतिनिधिहरूले जनाउने सहभागिता। प्रणय प्रधानमाथि दिल्लीमा भएको प्राणघातक हमलाको कोठीधुरा ग्राम सुधार समाज खरसाङद्वारा प्रतिवाद। सावन लागेपछि विभिन्न शिव मन्दिरहरूमा भक्तालुहरूद्वारा जल अर्पण। अनि आगामी 19 र 20 जुलाईको दिन मनी ट्रस्टको आयोजनामा कालेबुङमा निशुल्क आँखा जाँच शिविर हुने।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। हाम्रो अघिल्लो प्रसारण भने जारी नै रहनेछ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
अन्त्येष्टि कार्यको सूचना। 10.5 माइल कालेबुङ निवासी धनरूपा शर्मा न्यौपानेको गत 7 जुलाई 2019 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 19 जुलाई 2019 को दिन निज वासस्थान शान्तिनगर 10.5 माइल कालेबुङ नियर सञ्जय समिलमा सम्पन्न हुने भएको छ। यसर्थ उक्त दिन सम्पूर्ण इष्टमित्र, आफन्तजन एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिनु हुन अनुरोध गरिन्छ। विनीत बसन्त शर्मा न्यौपाने, रोशन शर्मा न्यौपाने छोराहरू अनि राधा शर्मा, मिना शर्मा छोरीहरू साथै सम्पूर्ण शोकाकुल परिवार। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 9832478528 अनि 9635435962।
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology, WBUT, affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ म्यानेजमेन्टको लागि मात्रै बनाएको। यो 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, वेदर it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, डब्लुबिसिएस होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज डिग्री र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000 गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1 लाख 20मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355 2256285।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% pass record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available. Join Springdale Academy for a successful career. Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847, or visit us at www.springdaleacademy.org.
You have a chance to be a part of $4.99 billion industry. Join Embark Institute of Aviation and Management and fulfill your dreams. Embark is an ISO certified institute and industry expert of the region, which has given placement to over 200 candidates within 24 months. Embark offers courses on air hostess training, hotel management training. For more details, contact us on the numbers given below.
Apply today and start the career of your dreams with Embark Institute of Aviation and Management.
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location behind supermarket below old FCI Godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा।
First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसै नै यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।